र यो पैसा चाहिँ एकचोटि हस्तान्तरण गरिदिनु होला।
ल यो चाहिँ अब सहयोगी दाताले पठाउनु भएको है।
हाम्रो आङबुङ के अरे बुद्धवीर लिम्बू र यस्तै ए ल
एकछिन अलिकति म हाम्रा एकजना हुनुहुन्छ समाजसेवी हुनुहुन्छ सञ्जित लिम्बू हुनुहुन्छ। उहाँको ग्यारेज चाहिँ इटरी उपमहानगरपालिकाको मिलन चोक भन्ने ठाउँमा उहाँको ग्यारेज छ। उहाँले पनि सफारी ग्यारेज छ। उहाँले पनि धेरै उहाँहरूको लागि पहल गरिराख्नु भएको छ। उहाँ यहाँ आएर आउनुभएको छैन, उहाँ दुईचोटि आइसक्नुभयो, सहयोग पनि लिएर आउनुभयो होला।
हजुर, दुईचोटि आइसक्नुभयो। हजुर, सहयोग लिएर आउनुभयो।
धेरैचोटि यहाँ धाएको धाएकै गर्दै हुनुहुन्छ। उहाँले पनि धेरै उहाँ सहयोगी मन भएका उहाँ हुनुहुन्छ, एउटा समाजसेवी, समाजमा सेवा गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहीँबाट।
दर्शकबिन, श्रीमानको लागि किडनी दुइटै बेच्छु भनेर आफ्नो ज्यान प्रवाह नगर्ने आमालाई फेरि पनि भेट्न आएका छौँ र आज चाहिँ उहाँ हस्पिटल जानुभएको रहेछ। उहाँको बुहारी चाहिँ हुनुहुन्छ यहाँनिर र केही रकम मलाई सहयोग पनि आएको कारणले गर्दा आज उहाँहरूलाई यो सहयोग पनि बुझाउनको लागि हामी आइपुगेका छौँ। हामी खास चाहिँ हिजो काम रोकेर हाम्रो सहकर्मी मित्र तिलविक्रम सुब्बाको बाजे बितिसकेपछि हामीले अनु बहिनीको घर बन्दै गर्दा पनि काम रोकेर अनि यता मलामी आयौँ र फर्किने क्रममा हिजो हाम्रो बसाइ इटरी नै भयो र फर्किने क्रममा यहाँ इटरीमै उहाँहरूको पनि केही सहयोग रकम आएको कारणले गर्दा अब बुझाउँदै बुझाउँदै हामी फेरि पुनः उदयपुरको नेपालटार जहाँ चाहिँ अनु तिनवटा बच्चा हुनुहुन्छ उनीहरूको घरहरू बनाउँदैछौँ, त्यहाँ हामी फेरि पुनः काममा फर्किँदैछौँ। यो पनि तपाईँहरूमा जानकारी गराएँ। र अहिले चाहिँ यहाँनिर हाम्रो के लिम्बू पो उहाँको नाम त बिरामीको बुद्धवीर लिम्बू, आमाको नाम चाहिँ कौशिला लिम्बू।
बुद्धवीर लिम्बू, कौशिला लिम्बू।
कौशिला लिम्बू चाहिँ अहिले उता हुनुहुन्छ होइन, तपाईँ चाहिँ बुहारी।
हजुर, बाबा बुहारी।
र यहाँनिर चाहिँ सहयोग रकम कसले कति कति पठायो भन्ने विषयमा म तुरन्तै यहाँ नाम लिस्टहरू गर्छु, भन्नेछु र केही समयपछि म त्यो पैसा पनि बुझाउँछु। सबैभन्दा सुरुमा हाम्रो चन्द्रबहादुर लामा पोखराबाट उहाँले रु 5000 पठाउनु भएको छ भने चिताहाङ आङबुङ लिम्बू नेपाल घर चाहिँ धरान 19 धनकुटे रोड आङबुङे निवास पनि भनेर चिनिँदो रहेछ। हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। उहाँले रु 40,000 पठाउनु भएको छ। र त्यसपछि गुरुङनी आमा राई र रेणु गुरुङ छोरी चाहिँ लेख्नुभएको रहेछ। गुरुङनी आमा र रेणु गुरुङ उहाँहरू चाहिँ इन्डियाको देहरादुनमा बस्नुहुन्छ र हाल चाहिँ युएसमा हुनुहुन्छ। उहाँले जम्मा मलाई 39,000 पैसा पठाउनु भएको थियो। त्यसमा चाहिँ 10,000 यहाँ दिनु अनि 10,000 चाहिँ ती अनु बहिनीहरूलाई दिनु अनि त्यसपछि 10,000 चाहिँ समीर सनमको चाहिँ दाईलाई दिनु पनि भन्नुभएको छ उहाँले। र हामीले दुई ठाउँ चाहिँ तपाईँको पैसा हामीले खर्च गरिसकेको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। पहिलोचोटि उदयपुरमा खर्च गऱ्यौँ र दोस्रोचोटि चाहिँ यहाँ हाम्रो कौशिला लिम्बू, बुद्धवीर लिम्बू चाहिँ जहाँ बिरामी हुनुहुन्छ र उहाँहरूकोमा खर्च गऱ्यौँ। र बुद्धवीर लिम्बूलाई चाहिँ कति खर्च लाग्छ के भनेर हस्पिटलले
हस्पिटलले अब होम केयर गर्नु होइन, घर लानु भन्नुहुँदैछ, डिस्चार्ज गर्नु भन्नुहुँदैछ। अब डिस्चार्ज गर्ने चाहिँ अब रकम पुग्दैन, लाग्छ 8-10 लाख,
कति चाहिने? 8-10 लाख चाहिन्छ, तर हामीसँग अहिले 50,000 मात्र छ। र हाम्रो विक्रम सरले यहाँ पैसा लिएर आइसक्नु भएछ। के पो भन्दै हुन्थ्यो?
होइन, ऋण त कति लागेको अरे टोटली?
20-25 लाख लागिसक्यो। अब अझै उपचार सकेको छैन, कति लाग्छ अझै त अब टुङ्गो छैन।
20-25 लाख ऋण लाग्दाखेरि हेर्नुहोस्,
घरमै नर्स पनि राख्नु भनेको छ अरे, अक्सिजनहरू पनि।
नर्स राख्नु भन्नुभएको छ।
त्यो पनि जानकारी गराउनु न।
ए घरमै नर्स राख्नुपर्ने अवस्था?
त्यसरी पनि हजुर, त्यसरी भन्नुभएको छ।
अनि त्यसो राख्दा त पैसा त दह्रो जाने रहेछ त हौ फेरि अनि,
जान्छ नि त अब, त्यसरी भन्नुभएको छ।
हो र? ओहो, अनि पैसा खै म गर्नु त कति छ यहाँ?
यहाँ ठ्याक्कै 60,000 छ।
60,000। ओके,
60,000मा 10,000 म यहीँबाट क्षमा माग्न चाहन्छु। यहीँबाट म काम गर्दै लाँदाखेरि चाहिँ यसरी गल्तीहरू हुन्छ होइन। म यो गल्तीलाई स्वीकार्दै एकजना सहयोगी दाताले चाहिँ 10,000 पठाउनु भएको थियो, तर नामै मैले बिर्सेँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोला, अर्को भिडियोमा तपाईँको नाम जोड्नेछु। हजुरको 10,000 सहयोग चाहिँ यहीँ छ, हामी उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। र
जम्मा जम्मी यहाँनिर हेर्नुहोस् है, यहाँ अहिले मैले नाम भर्खरै वाचन गरेँ। ओके, यहाँनिर कस्तो छ भने ओके, यहाँनिर के भयो भने हो 10,000, 40,000, 5,000 होइन, आङबुङ, चिताहाङ आङबुङ उहाँले 40,000 र देहरादुन इन्डियाको दिदी हुनुहुन्छ उहाँले 10,000, 40-50,000 भइगयो। अनि हाम्रो चन्द्रबहादुर लामा पोखराबाट उहाँले 5,000 होइन, 50-55,000। उता उहाँले कति भन्नुभयो?
10,000।
10,000। जम्मा जम्मी जस उहाँको पैसा, उहाँको नाम नभए पनि नाम कुन कसरी के भयो त्यो चाहिँ
नाम वाट्सएप त गर्नुभएको थियो, तर कहाँ पऱ्यो पऱ्यो म खोज्दा खोज्दा त बिहानभरि खोजेँ। यो पैसा अलिक
उहाँले फेरि एकचोटि रि-मेसेज गरे हो त भन्थ्यो है।
रिमेसेज यो भिडियो हेर्दै गर्नुभएको छ भने तपाईँले मलाई सिधै फोन गर्नुहोला र नाम ठेगाना दिनुहोला र रकम त मलाई थाहा छ तपाईँले पठाउनु भएको होइन, 10,000।
यस्तो पनि हुन्छ है, म सम्पूर्णमा यो पनि जानकारी गराउँछु। अब हाम्रो फोन उठ्दैन, धेरैले भन्नुहुन्छ फोन उठाएनौ भाइ भन्नुहुन्छ होइन, फोन धेरै आउँछ अनि म्यासेज पनि त्यस्तै धेरै आउँछ होइन। तर जति पनि म्यासेज आउँछ हामी कपी गर्दै नोट गर्दै कपी गर्दै नोट गर्दै ट्याक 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 राख्छौँ होइन। राख्ने क्रममा कहिलेकाहीँ यसरी छुट्छ पनि, र छुटेको खण्डमा तपाईँहरूले चिन्ता नगरिदिनु होला। अहिलेसम्म जसरी हाम्रो तिनजुरे टिमलाई विश्वास गरेर सहयोगहरू पठाइराख्नु भएको छ, हामी कहीँ पनि यताउति गर्दैनौँ। इभन अहिले अब त्यो म्यासेजहरू अलि निकै तल गयो, उहाँले खोज्नुभयो तैपनि भेटेन, तर पैसा चाहिँ हराएको छैन। म यति चाहिँ जानकारी गराउन चाहन्छु। र यदि उहाँले यो भिडियो हेर्नुभयो भने एकचोटि म्यासेज गर्नुहोला उहाँलाई, अथवा मलाई गरे पनि हुन्छ, केही फरक परेन। हाम्रो तिनजुरे टिममा जसलाई गरे पनि हुन्छ। र यो पैसा चाहिँ एकचोटि हस्तान्तरण गरिदिनु होला ल।
मैले गर्नु, तपाईँले गर्नु न, मैले गर्नु।
गरिदिनु, केही हुन्न, होइन गर्नु गर्नु।
ल यो चाहिँ अब सहयोगी दाताले पठाउनु भएको है।
हाम्रो आङबुङ के अरे बुद्धवीर लिम्बू र कौशिला लिम्बू हुनुहुन्छ होइन, उहाँहरूको उपचारको लागि, जुन बुद्धवीर लिम्बूको उपचारको लागि। र हामीले दुःख लाग्दो कुरा चाहिँ के भने आफ्नो श्रीमानको लागि किट्नी बेच्छु, कसैले किने पनि हुन्थ्यो भन्दै हुन्थ्यो होइन। अब किट्नी नै बेच्नुपर्ने किन, बरु कसैले यसो दुई चार पैसा सहयोग गरौँ, केही हुन्छ कि भन्ने आशले नै हामीले भिडियो निर्माण गरेका हौँ है। र हाम्रो श्याम सर पनि यहीँ हुनुहुन्छ हिजोदेखि होइन त?
नमस्ते, म श्याम भुजेल।
हजुर, यस्तै यस्तै। हजुर हजुर
हामी चाहिँ हाम्रो अनु बहिनीको घर बनाउँदा बनाउँदै एकैचोटि हाम्रो तिनजुरे अनलाइनको चाहिँ हाम्रो सहकर्मी मित्र तिलविक्रम जीको चाहिँ हजुरबा खस्नु भएर हामी चाहिँ हिजो यता आयौँ।
हजुर हजुर
आएपछि उहाँको चाहिँ दाह संस्कार गरिसकेपछि हामी फर्क्यौँ।
हजुर।
फर्किने क्रममा यहाँ नजिक उहाँहरूको चाहिँ बाजेको चाहिँ के नाम पो भन्नुभयो, उहाँको ससुराको चाहिँ एकदम दुःखदायी अब भनौँ न, अब हस्पिटलमा बुद्धवीर लिम्बूको चाहिँ हस्पिटलमा चाहिँ मृत्युसँग चाहिँ उहाँ लडिराख्नु भएको रहेछ।
उहाँको ससुरा बुवा, हजुर बुवा, हजुर हाम्रो बुद्धवीर लिम्बू, हजुर।
केही उठेको रकमहरू चाहिँ यहाँ तिनजुरे को टिमबाटै चाहिँ हामीले यहाँ हस्तान्तरण गरिरहेछौँ। र उहाँको चाहिँ एकदम सुन्दाखेरि अब 20-25 लाखै चाहिँ टोटल खर्च भइसकेको, अहिले हस्पिटलबाट चाहिँ निकाल्नलाई एकदम गाह्रो भइरहेको भन्ने कुराहरू यहाँ आएर बुझ्यो। म के भन्छु भने जहाँसुकै देश विदेशमा हुनुहुने मनको सहयोगी धनी हुनेहरूले चाहिँ अरू हामी दुनियाँ मठ मन्दिर पूजापाठ गर्छौँ, खर्च गर्छौँ, त्योभन्दा असली जहाँ पीडित हुनुहुन्छ उहाँ पीडितहरूलाई चाहिँ सकेको सहयोग गरेर उहाँको जीवनलाई चाहिँ मृत्युको मुखबाट चाहिँ बचाउन हामीले सहयोग गरौँ भन्छु म।
ठिक छ। अब यहाँ हाम्रो साथमा हुनुहुन्छ बुद्धवीर लिम्बूको चाहिँ तपाईँ कुन बुहारी?
कान्छी।
कान्छी बुहारी हुनुहुन्छ र आमा चाहिँ अहिले हस्पिटलमा होइन।
हजुर।
र यसरी सहयोगहरू पठाउँदै हुनुहुन्छ उहाँहरूले होइन। के भन्न चाहनुहुन्छ हाम्रो सहयोगी दाताहरूलाई?
जतिजनाले पनि सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
र अब अझै पनि अब उपचार गर्नै पर्छ भन्ने छ, र पनि अझै पनि खर्च लाग्छ भन्दैछ होइन। अब डिस्चार्ज गर्नु चाहिँ अलिक साह्रै पर्ने भयो, अलिक नपुग्ने, र सहयोग गरिदिनु होला जतिजनाले पनि हेर्दै हुनुहुन्छ।
हुन त अब यतिले तपाईँहरूको एक छेउ त के पनि पुग्दैन कि दिनु त, तैपनि अब यसो मलमपट्टिसम्म होइन, अब 20-25 लाख पैसा तपाईँहरूको डुबिसक्यो होइन। अब त्यो कसले तिर्ने, एक त मान्छे ठिक भएन होइन, पीडामाथि झन् पीडा भयो, मान्छे ठिक भयो त ल ऋण लागे पनि होइन भनिन्छ नि, दिन नलागोस् भनिन्छ होइन, तर ऋण पनि लाग्यो दिन पनि लाग्यो, दुइटै लाग्यो यहाँनिर होइन। त्यो भएको कारणले गर्दा सकेको सहयोगहरू गरिदिनु होला भन्न चाहेँ मैले चाहिँ होइन, उहाँ हाम्रो बुद्धवीर लिम्बूलाई चाहिँ। र यता हुनुहुन्छ तपाईँ चाहिँ के पर्ने, अलि यता आउनुहोस् न। ए तपाईँ चाहिँ छिमेकी, हजुर तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
छिमेकी दिदी हो। हजुर हजुर। ए म पनि यही भन्न चाहन्छु, अब उहाँ अलिक साह्रै हुनुहुन्छ होइन, सबैले सहयोग गरौँ, उहाँलाई बचाउँ भन्छु।
भन्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ तपाईँ पनि छिमेकी हो? अलिकति अगाडि आइदिनुहोस् न, के नाम हजुरको?
नमस्कार, मेरो चाहिँ दिलकुमारी लिम्बू होइन।
हजुर।
म पनि त्यही भन्छु, अब जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सहयोग गरिदिनु होला सकेसम्म होइन, जति सक्दो सबैले सेयर गरेर गरिदिनु होला भन्न चाहन्छु म पनि।
अन्त उनीहरूको अब बेच्नु भने नि केही रहेन रहेछ होइन?
हजुर, केही पनि छैन, देखेकै यति नै हो होइन। अब जति देख्यौँ यही हो।
अन्त यो पनि उयो उनीहरूको ओइले नि हो नि त?
अब सबैले हेरेर पहिले नै हो, यो पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म पनि।
गर्न चाहनुहुन्छ न?
अलिकति ल म
के नाम हजुरको चाहिँ?
हजुर नमस्कार, म चाहिँ मन्जु तामाङ हो।
मन्जु तामाङ।
हजुर हुन्छ हुन्छ।
हजुर, अलिकति अगाडि आइदिनुहोस् न। हजुर
अब जति पनि उहाँहरूले सहयोग गर्नुभयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, अलिकति यता गइदिनुहोस् न। हजुर हजुर
हाम्रो पीडालाई अब हामी छरछिमेकलाई पीडा त भइ नै राखेको छ, हाम्रो पीडालाई पनि पीडै सम्झेर उहाँहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र अझै पनि सहयोगी मनहरूलाई चाहिँ अब अझै पनि धेरै नै खर्च, अब डिस्चार्ज गर्नको लागि ल्याउनलाई खर्च चाहिने भएकोले अब कति पो ल्याइदिनु भयो यहाँ?
यहाँ 60, हजुर 60 65
60,000 ल्याइदिनु भयो। अझै अब चाहिन्छ नै, अनि त्यही भएर जति पनि सहयोगी मनहरूलाई चाहिँ सहयोग गरिदिनु हुन विनम्र अब के भनौँ अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ होइन? के पो भन्दै हुन्थ्यो?
उहाँ पनि सहयोग गर्न चाहनुहुन्छ अरे कि अहिले
ए हो, के नाम हो तपाईँको चाहिँ?
मेरो शम्भु कुमार तामाङ।
शम्भु कुमार तामाङ है। के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, म बस ड्राइभर हो, दमकदेखि भोजपुर हुँदै दिक्तेल गाडी चलाउँछु।
ए ल ल, हुन्छ गुरु, ल तपाईँको तर्फबाट नि
एकदमै
हजुर हजुर
ल ल एकदम उहाँलाई दिनु होला।
ठुलो मलम पट्टि यो सहयोग भनेको उहाँले मन र हृदयबाट सम्झेर ल्याउनु भएको सहयोग हो कि यसले धेरै ठुलो काम गर्छ है त।
धन्यवाद छ है। हजुर हजुर।
तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ है, तपाईँले सम्झेर आउनुभयो नि त।
हजुर
कुन बस चलाउनुहुन्छ कि तपाईँ?
हजुर। मेरो गाडीको बसको नाम चाहिँ सप्तकोशी हो।
ए
दमकबाट भोजपुर हुँदै चखिया हुँदै खोटाङ दिक्तेल जान्छु।
खोटाङ दिक्तेल जानुपर्छ भनेपछि तपाईँको गाडीमा त यो भिडियो हेर्दाखेरि ए फल्नाको गाडीमा त म पनि चढेको थिएँ भन्ने आउँछ होला।
दिक्तेल। हजुर हजुर, ठिकै छ।
ल ठिक छ, यसरी नै हो, सबैजनाले चाहिँ एक एक रुपियाँ दुई दुई रुपियाँ गरियो भने सायद उहाँहरूमा परेको पीडा हामीले चाहिँ मजाले उहाँहरूको समस्यालाई समाधान गर्न सकिन्छ होला भन्ने हामीलाई ठुलो आश लागेको छ।
हजुर
मानवता भनेको यही हो। हेर्नुहोस्, तपाईँ कुनै मठ मन्दिरमा गएर दुई चार पैसा हेर्नुहोस्, तपाईँले अब देख्नुभएको होला ठुल्ठुलो मन्दिरमा करोड करोड चाहिँ के अरे भेटीहरू उठेको होइन, अन्तिममा त्यो भेटी त के काम लागेर होइन, कता जान्छ कता जान्छ होइन,
उठेको हुन्छ। हजुर हजुर
अलिकति कुरा राखौँ उहाँहरूको के भन्ने
राज्यले अझै त्यसमा हस्तक्षेप पनि गरिदिन्छ होइन।
हजुर हजुर।
बरु त्योभन्दा बरु यसरी पीडामा परेकाहरूलाई तपाईँले गर्नुभएको सहयोग कहीँ पनि खेर जाँदैन, योभन्दा ठुलो पुण्य केही हुँदैन जस्तो लाग्छ मेरो विचारमा। हजुर के पो भन्दै हुन्थ्यो?
यता के भन्दै हुनुहुन्छ?
एक एक चरण छोड्नु
ए के, हजुर हजुर हजुर, के नाम हो हजुरको चाहिँ?
नमस्कार सबैजना, मेरो नाम फुलमाया हो।
हजुर हजुर,
मेरो बाजे हो, उहाँ चाहिँ बिरामी चाहिँ।
ए तपाईँको आफ्नै बाजे?
हजुर, मेरो बाजे हो, मेरो बुवाको चाहिँ फुपाजु।
हजुर,
अनि आज सहयोग लिएर आउनुभएछ होइन, हजुरहरूले उठाइदिनु भएको हुन्छ।
हजुर हजुर हजुर
दिनुहुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि अझै पनि हजुरहरूले फेरि पनि सहयोग गरिदिनुहुन्छ होला, अरू जतिजना बाँकी हुनुहुन्छ है, हजुरहरूले फेरि पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ।
हजुर हजुर।
अझै पनि पुग्दैन यो पैसाले है, त्यही पनि अब छेउ पनि पुग्दैन होइन।
पुग्दैन होइन, एक छेउ पनि छैन त्यसो त।
हामीले यहाँ पनि उठाउँदैछौँ होइन, अनि हजुरहरूले पनि उठाइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
अनि अझै दिनुहुने जतिजना बाँकी हुनुहुन्छ है, हजुरहरूले पनि फेरि पनि हामी आशा गर्दछौँ।
हजुर। आशा चाहिँ अब राख्नै पऱ्यो, उपाय त केही छैन, अनि आश नगरेर के गर्नु त होइन।
हजुर, छैन उपाय केही छैन। हजुर हजुर, हुन्छ।
हजुर हो हो, सही कुरा। तपाईँको कुरा यति नै हो नि त। के नाम हो आमाको चाहिँ?
हजुर।
मेरो त एम कुमारी महादेन।
एम कुमारी मादेन, मादेन लिम्बू।
हजुर, लिम्बू।
ए कहाँको तपाईँ चाहिँ?
हामी माथि धनकुटा।
धनकुटाको। ए तपाईँको चाहिँ के पर्ने हाम्रो बल के अरे बुद्धवीर सुब्बा चाहिँ?
हजुर हजुर। मेरो त सम्धि पऱ्यो नि, के गर्नु।
ए सम्धि।
हजुर।
ए सम्धि त अब साह्रै भएछ सम्धिलाई।
अनि के त सम्धिले गर्दैछौँ त, बाँचौँ भनेर सबैले दाजुभाइ चेलीबेटी सबै दाजु गाउँ छिमेकी सबै आश गर्दैछौँ नि त।
अँ
अनि के गर्नु अब यस्तै लागेपछि अब के गर्नु।
अँ अलि यता आउनु न, अलि यता।
अब सरहरूले तपाईँहरूले नै अब यसो झाँसु कहाँ कहाँबाट तपाईँहरूले गर्नुहुन्छ, देश परदेश सबैले मागजुङ गरेर पनि गर्नु पऱ्यो नि, जिउ त बचाउनु पऱ्यो नि त।
अँ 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 पर्यो।
कौशीलाई सम्झिनेले गर्दा टिकट नबेचौँला भनेर दाउ गरेको समाजले सबै गरेको छौँ नि त।
अँ अँ तर यहाँनिर अब हेरौँ उहाँहरूको सहयोग कतिसम्म उठ्यो, केसम्म उठ्यो भन्ने विषयमा अहिले पहिलो चरण तपाईँहरूमा जानकारी राखेँ र जति उठेको सहयोग रकम पनि हामीले बुझाइसक्यौँ भने हामीले सहयोग रकम बुझाउँदै गर्दाखेरि हाम्रो गुरु पनि आइपुग्नु भएछ। के नाम पो भन्दै हुन्थ्यो?
फेरि मेरो आगामी आउने दिनमा चाहिँ मेरो 8 गते चाहिँ मेरो सेलेरी आउँछ। सेलेरी आउने ठाउँमा चाहिँ अरू पनि म सहयोग गर्न चाहन्छु।
हस्, धन्यवाद।
ओहो, धन्यवाद छ।
उहाँले एक टिपको भत्ता काटेर भए पनि सहयोग
ए
म सहयोग
मनदेखि गर्नुभयो।
के ना
गर्छु र मेरो पनि सप्तकोशी कम्पनी प्रालीले चाहिँ यो भिडियो हेरेर चाहिँ यसो सहयोग गरोस् भन्ने मेरो ड्राइभर प्रेमी साथीहरूलाई चाहिँ यति चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
एकचोटि अनुरोध गर्न चाहनुहुन्छ। हस् हस्, हजुर हजुर हजुर,
अनि अलिकति विशेष गरी हुनुहुन्छ उहाँ हुनुहुन्छ यहाँनिर हुनुहुन्छ। उहाँ चाहिँ बिरामीको लागि एकछिन म अलिकति बोलिहाल्छु ल।
नमस्ते।
उहाँ चाहिँ बिरामीको लागि मेरो घर होइन, मेरो घर तिन चारचोटि धाउनु भएछ।
अलिकति अगाडि आउनुहोस् न।
हामी त्यतिखेर सनम समीरको लागि चाहिँ लमजुङमा थियौँ।
लमजुङ लमजुङ, हजुर।
आइराख्नुपर्छ बारम्बार भेट्नुको लागि आइराख्नु भएछ। धेरै चाहिँ उहाँ बिरामीको लागि दुःख गर्नुहुने, हामीलाई बोलाउनु हुने मेन चाहिँ पर्दा पछाडि चाहिँ उहाँ हुनुहुन्छ है। उहाँ के भन्न चाहनुहुन्छ भन्नुहोस् ल।
नमस्कार। अब के भन्नु, बाजे बिरामी हुनुहुन्छ।
के नाम हजुरको चाहिँ?
अब मेरो चाहिँ शुक्रालीमा बाजे पर्नुहुन्छ, बाजे नै भनौँ न।
हजुर, ए बुद्धवीर चाहिँ तपाईँको बाजे।
हजुर हजुर, हजुरहरूलाई धेरैचोटि रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल तपाईँहरूलाई फेला पारेर यहाँसम्म आइएको छ।
हजुर हजुर हजुर,
जस्तो सहयोग गरिराख्नु भएको छ, जति गर्नेले गरिराख्नु भएको छ। अब फेरि जति पनि सहयोगीहरूले होइन, अब पैसा धेरै लाग्ने भएकोले गर्दा अब थोरै जति हुँदैछ अब कलेक्सन हुँदैछ, अब फेरि सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। धेरै बोल्नु पनि आउँदैन खास।
हस् हस्। मैले यही भने, तपाईँले मठ मन्दिरमा दिनुभएको दानभन्दा यसरी पीडित र जहाँ असहायमा परेको उहाँहरू त राम्रो हातखुट्टा राम्रो हुँदा त गरेर खाएकै थिए त, तर अन्तिममा आफ्नो ज्यानको भिख मागिरहेको बेलामा सायद तपाईँले यो बेला गर्नुभएको थोरै सहयोग पनि धेरै ठुलो काम हुन्छ, त्यो सहयोगले धेरै ठुलो काम गर्छ भन्ने मैले आश राख्दै अझै पनि यी बुद्धवीर लिम्बूको लागि सहयोगहरू गर्नुहुन्छ होला भन्ने ठुलो आश राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
एकछिन अलिकति म
ए ल
भयो। हाम्रा एकजना हुनुहुन्छ समाजसेवी हुनुहुन्छ, सञ्जित लिम्बू हुनुहुन्छ। उहाँको ग्यारेज चाहिँ इटरी उपमहानगरपालिकाको मिलन चोक भन्ने ठाउँमा उहाँको ग्यारेज छ। उहाँले पनि सफारी ग्यारेज छ। उहाँले पनि धेरै उहाँहरूको लागि पहल गरिराख्नु भएको छ। उहाँ यहाँ आएर आउनुभएको छैन, उहाँ दुईचोटि आइसक्नुभयो, सहयोग पनि लिएर आउनुभयो होला।
हजुर हजुर, दुईचोटि आइसक्नुभयो। हजुर, सहयोग लिएर आउनुभयो।
धेरैचोटि यहाँ धाको धाकै गर्दै हुनुहुन्छ। उहाँले पनि धेरै उहाँ सहयोगी मन भएका उहाँ हुनुहुन्छ, एउटा समाजसेवी, समाजमा सेवा गर्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहीँबाट, किनकि उहाँले पनि पहल गरिराख्नुपर्छ उहाँको लागि, उहाँहरूको तपाईँको ससुराको लागि, र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँको पहलबाट पनि सहयोग उठोस् भन्ने हाम्रो सबैको चाहना हो। र यति बेला यस्तो अवस्थामा छ कि उहाँको तपाईँको सासू होइन, ससुरा चाहिँ त्यस्तो ढलिसकेपछि, मृत्युसँग लडिरहेपछि यति बेला सासू चाहिँ उतै हुनुहुन्छ, श्रीमानलाई कुरेर बसिराख्नु भएको छ भने यति बेला हामीले फोन मार्फत सुन्दाखेरि त्यहाँ बसेर खाने, नास्ता खाने, भात खाने पैसै छैन भनेर यस्तो दुःखको कुरा पनि हामीले सुनिरहेका छौँ। यस्तो दुःख हुँदाखेरि कसको मन रुँदैन र? पक्कै पनि स्वदेश विदेशबाट सहयोगी भावना, सहयोगी मनले सहयोग गर्नुहुन्छ होला उहाँहरूको लागि पनि भन्ने हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ चाहना हो। तर यति बेला हेर्नुहोस्, स्वदेश विदेशबाट चाहिँ धेरै सहयोग गर्नुभएको छ है, तर नेपाल सरकार, स्थानीय सरकारले चाहिँ वास्ता फिक्री गरेको छैन। यो एकदमै ध्यान जाओस्, सरकारले पनि यस्ता पीडित बिरामीहरूलाई सहयोग गरोस् भन्ने पनि यस भिडियोबाट हामी जानकारी गराउँदै फेरि अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।